नानीहरू सम्पूर्णलाई ख्रिस्टीय अभिवादन साथै जय मसीह। आजको वचन सुरु गर्नुभन्दा पहिला हामी वचनको लागि प्रार्थना गर्नेछौँ अनि परमेश्वरलाई अगुवाई मागेर म वचन बोल्नेछु अनि हजुरहरू सुन्नुहुन्छ भन्ने मैले पूर्ण आशा, विश्वास अनि दृढ सङ्कल्प लिएर आएको छु। हुन्छ, आउनुहोस् छोटो प्रार्थना गरौँ। परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। यो समयमा यस घडी म खडा भएर तपाईँको जीवित वचन मेरो मुखा र वृन्ददेखि निस्किँदै गर्दा प्रभु तपाईँले मलाई सहायता दिनुहोस्। के गर्नुपर्ने, के बोल्नुपर्ने तपाईँले मलाई सिकाउनुहोस् प्रभु। धन्यवाद। यो भवनलाई तपाईँको रगतले सिल गर्दछु। मेरो मुखा र वृन्ददेखि निस्किने आवाज अनि हरेक सुन्नेको कानको मध्यस्थताकर्तालाई नासरत येशूको रगतद्वारा सिल गर्दछु प्रभु। यो समय अवधिभरि कुनै पनि डिस्टर्बेन्स, डिस्ट्र्याक्सन आउँछ भने नासरत येशूको नाममा दूर गर्दछु प्रभु। धन्यवाद प्रभु। आज म के बोल्नुपर्ने, कुन शब्द अगाडि बढ्नुपर्ने प्रभु मलाई सिकाउनुहोस् प्रभु। धन्यवाद, धन्यवाद दिन्छु तपाईँको नाममा, आमेन। हालेलुया।
हालेलुया।
हुन्छ, म वचनलाई सुरु गर्छु। आजको वचनको शीर्षक छ नेतृत्व गर्नेहरू, इङ्ग्लिसमा लिडर्स। अर्को शब्दमा भन्नुपर्दा नेपालीमा नेता। ठेट शब्दमा चाहिँ लिडर्सलाई नेता भन्छ अनि अलिकति गहनीय शब्दमा चाहिँ नेतृत्व गर्ने मानिसहरू। यो भन्दै गर्दा हाम्रो राष्ट्रमा एउटा प्रधानमन्त्री, राष्ट्रपति अनि राजा, यस्ता व्यक्तिहरू हुन्छन्। हामीलाई थाहा छ नि, होइन? राजा, राष्ट्रपति, प्रधानमन्त्री, यी यावत कुराहरू हुन्छ। स्कुलमा के हुन्छ त? The principal, headmaster, अनि चर्चमा पास्टर, नेतृत्व गर्ने व्यक्ति, उसलाई के भन्छ त? लिडर्स, नेता भनेर भनिन्छ। यो शब्द निकाल्दै गर्दा अहिलेको दिनहरूमा हामी हेर्छौँ भने देश देशमा लडाइँ भइरहेछ, देश देशमा द्वन्द्व भइरहेछ, मण्डली मण्डलीहरू फुटेर गइरहेको छन्, घर घरमा सम्बन्ध विच्छेदको कुराहरू आइरहेको छ, एउटा गाउँ र अर्को गाउँमा बोलचाल बन्द भइरहेछ, दाजुभाइ दिदीबहिनीमा देखभेटै कम भइरहेको छ। वाइ, किन किन भन्ने शब्द आज म हजुरहरूलाई छोटकरीमा जति मलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ म भन्नेछु। किन हो, हिजो अस्तिसम्म मलाई अर्कै शीर्षकमा म रुमालिरहेको थिएँ, रुमालिरहेको थिएँ, रुमालिरहेको थिएँ। तर जब मैले हिजो वर्सिप सम्बन्धीको वचन बोलेर गइसक्ने बित्तिकै पछाडि चाहिँ के भयो भने पछाडि रातिखेर मैले यसो सोचेँ, होइन, जुन मैले तयार गर्दै गरेको थिएँ तर त्यो होइन रहेछ। अनि यो सन्दर्भमा म के जोड्न चाहन्छु भने म मेरै उदाहरण दिन्छु। म जब जवान 23, 24, 25 वर्षको हुँदा मेरो योजना यो थिएन कि म यहाँ संयुक्त राज्य अमेरिकामा आउँछु भन्ने। किनभने त्यो बेला चाहिँ के थियो भने पछाडि मैले आफ्नै तरिकाले के त मेरो जिन्दगीलाई चलाइरहेको थिएँ। कति प्रायः हामीले आफ्नै जिन्दगीलाई नि आफ्नै तरिकाले चलाउँदै गर्दा हामी लड्छौँ, गिर्छौँ, असफल हुन्छौँ अनि हामीले गरेको कुरालाई हामी त्यो बिन्दुमा पुग्न सक्दैनौँ। तर नि जब मैले ग्रहण गरेँ, बत्तिसमा लिएँ, हुँदै गर्दा चाहिँ मेरो लिडर चाहिँ को रहेछ भन्ने मैले थाहा पाएँ भने चाहिँ प्रभु येशू ख्रिस्ट। प्रभु येशू ख्रिस्ट बाटो, सत्य र जीवन उहाँ नै हुनुहुँदो रहेछ। अनि त्यो बाटो पहिलाउँदै गर्दा जब मैले मेरो लिडरलाई चाहिँ, मेरो नेतालाई चाहिँ, प्रभु येशूलाई चाहिँ मैले लिनु थालेँ नि, मैले नसोचेको नजानेको ठाउँमा चाहिँ के गर्नुभयो त? परमेश्वरले लिनुभयो। आमेन। र हजुरहरूलाई पनि त्यो भुटानदेखि म अलिकति सन्दर्भ जोड्न चाहन्छु। जब भुटानको लिडर, भुटानको जो राजा थियो, उहाँले त के गर्यो त? मेरो देशको कपडा नलाउने, मैले भनेको नटेर्ने, अनि मैले गर्दै गरेको भाषालाई तिमीहरूले नलिने, तिमीहरू चाहिँ जाऊ तिमीहरूको देश भनेर ट्रकमा, ट्र्याक्टरमा चामलको बोरा खाँदै जस्तो, सिमेन्टको बोरा खाँदै जस्तो गरेर दिनरात नभनिकन हजुरहरू त्यो इन्डियाको बाटो हुँदै नेपाल भन्ने यत्रो सानो राष्ट्रमा आइपुग्नु भयो। जब तपाईँहरूको लिडर, जब चाहिँ त्यो देशको राजा, जो चाहिँ त्यो देशको शासकले हाम्रो मनस्थिति अनि परिस्थिति अनि हाम्रो समस्या समाधान अनि सुल्झाउन नसकेको कारण चाहिँ के गर्यो त? देशदेखि नै निकाला गरियो।
त्यो निकाला गर्दै गर्दा एउटै मात्रै बिन्दु थियो, एउटा राम्रो फिल्म पनि निस्केको छ, सम्हालेको जाति। अब गीत पनि कति राम्रो चलेको छ, मिलियन्सभन्दा धेरै भ्यूहरू भइरहेछ। उहाँ पास्टर हुनुहुन्छ, उहाँले राम्रो गीत, एकदमै राम्रो, त्यो यत्रो सानो गीतले चाहिँ नि के गरेको छ भने चाहिँ नि सारा जति पनि भुटानदेखि नि निकालिएको बासीहरूलाई छुन्छ यत्रो 6-7 मिनटको गीतले। अनि यो म किन सन्दर्भ जोड्दैछु भने नि हाम्रो जीवनमा त्यो गीतले नि एउटा लिडरसिप गरेको छ, नेतृत्व गरेको छ। त्यो गीतमा हामी हेर्छौँ भने नि त्यो राम्रो शब्दहरू छ। हुन त मैले त्यो गीतलाई यहाँ भन्नु आएको होइन, तर लिडर्स एउटा शब्दमा कति धेरै कुराहरू हुन्छ भन्ने कुरा हजुरहरूलाई म गर्दैछु। अब त्यो देश ठडेर आउँदै गर्दा त्यो नेपालको चाहिँ चित्राले बारेको घरमा यता चल्दा उताको घर हल्लिने ठाउँमा पानी पर्दै गर्दा चाहिँ चुहिएर त्यो खरको छानादेखि दुनियाँ दिवानाको छानादेखि चाहिँ प्लास्टिकले टाँस्दै गरेर अब कुनै पनि चाडबाड आउँदै गर्दा त्यो भिते पात्रोहरूले टालेर त्यो जीवनहरू जिउँदै गर्दा त्यतिखेर तपाईँ हामीले के गर्यौँ त? हामीले कुनै पनि भुटानको राजालाई होइन, कुनै पनि नेपालको राजालाई होइन, कुनै पनि प्रधानमन्त्रीलाई होइन, तर नि एउटा तार चुडेको गिटार बजाउँदै, खरी झरेको मादल बजाउँदै हामीले लिडर चाहिँ कसलाई छान्यौँ त्यतिखेर? प्रभु येशूलाई। आमेन। त्यही प्रभु येशूलाई लिडर छानेको कारणले आज तपाईँ हामी यो सुखी अनि सम्पन्नशाली राष्ट्रमा छौँ। आमेन। यदि हामीले कुनै पनि व्यक्तिलाई अनि कुनै पनि देशको माथिल्लो ओहदाको व्यक्तिहरूलाई साँच्चै नै गरेको भए हामीले बहुत गरे के गर्थ्यौँ त? नेपालको नागरिकता निकाल्थ्यौँ होला। यदि प्रभु येशूलाई चाहिँ हामीले दोस्रो स्थानमा राखेर चाहिँ हामीले कुनै पनि व्यक्तिलाई चाहिँ यो व्यक्तिमा मेरो सबै कुरा छ भनेको भए हामी त्यही अहिले रतुवा अनि त्यही अनि पथरी अनि त्यही गोल धापको क्याम्पमा हुन्थ्यौँ होला। तर म आज यो उत्साह दिन चाहन्छु मण्डली परिवार, जब हामीले नि सही लिडरलाई छान्छौँ, जब हामीले चाहिँ सही कुरालाई चाहिँ हामी अगाडि बढ्छौँ भने नि जो उहाँ परमेश्वर हुनुहुन्छ, हामीले सोचेको भन्दा, हामीले सम्झेको भन्दा, हामीले परिकल्पना गरेको भन्दा असम्भव कुराहरू दिने परमेश्वर चाहिँ आज हामीसँग हुनुहुन्छ। अनि आज यो देशमा आएर, अनि यो ठाउँमा आएर हामी कुन तरिकाको जीवनहरू जीवनयापन गर्दैछौँ, अनि कसरी अगाडि बढ्दैछौँ, अनि कुन कुराले चाहिँ हामीलाई माथि पुर्याउने, कुन कुराले चाहिँ हामीलाई सक्सेस बनाउने, कुन कुराले चाहिँ हामीलाई शान्ति दिने, कुन कुराले चाहिँ हामीलाई समृद्धि बनाउने भन्ने कुरामा फरक छ। यो मेरो अमेरिका 4 वर्ष बसाइ, 4 वर्ष लगभग हुन लाग्यो, अब अर्को महिना ठ्याक्कै 4 वर्ष पुग्छ। मैले यहाँ धेरै गडबडहरू देखेँ, धेरै खटपटहरू देखेँ। जिन्दगीको 30औँ, 35औँ, 36औँ वसन्त पार गर्दै जाँदा अनि यो देख्दै गर्दा यहाँ एउटै कुराको कमी छ, नेतृत्व, लिडर्स, नेता। अनि त्यो नेता आज हामीले, अनि त्यो नेतृत्व गर्ने व्यक्ति आज हामीले कसरी चुन्नुपर्ने, त्यो भनेको हामी, तपाईँ अनि हाम्रो बिचमा चाहिँ एकदमै महत्त्वपूर्ण काम रहन्छ। अर्को उदाहरण म भनिहाल्छु, जब हामी 4 जना अथवा 3 जना व्यक्ति चाहिँ धनाढ्य व्यक्तिको छेउमा बसेर हामी चाहिँ कुरा गर्दैछौँ भने मलाई केही पनि थाहा छैन, मसँग धन छैन, मसँग सम्पत्ति छैन, मसँग ठुलो बिजनेस छैन, तर म for example Bill Gates, Elon Musk, Mukesh अम्बानीको साथमा 3 जनाको पछाडि म 4 जना भए चौथो धनी व्यक्ति म बन्छु। त्यस्तै गरेर परमेश्वरको राज्यमा चाहिँ राम्रो राम्रो कुरा गर्ने दुई तीन जनाको साथमा म बसेँ भने चौथो व्यक्तिमा म हुन्छु। त्यस्तै गरेर चोरै चोर भएको व्यक्तिमा चाहिँ विभिन्न गाँजा ड्रग्स एडिक्ट गर्ने व्यक्तिहरूको बिचमा बसेर चाहिँ म यदि परमेश्वरको वचनै बाँडे तापनि उहाँहरूको सङ्गत लाग्यो भने चौथो नम्बरको ड्रगिस्ट म बन्छु। त्यही भएर आजको दिनमा मण्डली परिवार हामीले लिडर्सलाई हेर्नुपर्ने र बी अ लिडर, नेता र नेतृत्व गर्नुपर्ने हाम्रो मुख्य दायित्व छ। त्यही भएर म अब वचनमा अगाडि हजुरहरूलाई लान चाहन्छु। हितोपदेश 11:14 लेखिएको छ, पथ प्रदर्शनको अभावले देशमा पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण चाहिँ विजय निश्चित हुन्छ। पथ प्रदर्शन भन्ने शब्द अलिकति यो गहनीय छ। पथ प्रदर्शनलाई चाहिँ अर्को भनाइमा के भन्छ भने पछाडि चाहिँ पथ भनेको बाटो, प्रदर्शन भनेको देखाउनु, दोहोऱ्याउनु, हिँडाउनु। पथ प्रदर्शनको अभावले देशको कुरा आएको छ। पथ प्रदर्शनको अभावले देशको मात्र होइन, आज मण्डलीको, आज परिवारको, आज समाजको, आज हरेक कुराको चाहिँ पतन हुन्छ अनि सल्लाहकारको चाहिँ विजय हुन्छ। गजबको कुरा राजा सोलोमनले भन्नुहुन्छ कि यो हितोपदेशमा चाहिँ जब यहुदी र इसाईहरूलाई चाहिँ त्यतिखेर परम्परागत रूपमा चाहिँ त्यहाँ विभिन्न किसिमको लडाइँ झगडाहरू द्वन्द्वहरू थियो। अनि त्यतिखेर राजा सोलोमन के भन्नुहुन्छ भने चाहिँ पथ प्रदर्शनको अभावले देशको पतन हुन्छ। यहुदी अनि इसाईहरू चाहिँ त्यतिखेर धेरै खटपटहरू थियो। अनि त्यो समयमा उहाँले यसो भन्नुहुन्छ कि राजा सोलोमन उहाँ चाहिँ एकदमै बुद्धिमानी व्यक्ति थिए। आज हामीले त्यो बुद्धि जसरी सोलोमनले चाहिँ नि त्यो बेला यहुदी अनि इसाईहरूलाई जुन शब्द दिनुहुँदै थियो, हो त्यो शब्द आज हामीलाई हो, आज यो मण्डलीलाई हो, आज तपाईँलाई हो, आज यो मलाई हो। आज हरेक मण्डलीको बच्चादेखि जवान, युवा, वृद्धसम्मको व्यक्तिलाई हो। अब हामी कुन बाटो छान्ने? अब हामी कुनै पनि समस्या आउँदै गर्दा मभन्दा ठुलो को छ र त्यो भन्ने हो कि केही सल्लाह गरेर अगाडि बढ्ने हो? सोलोमनले गजब कुरा हितोपदेश भन्नुभयो, सल्लाहकारहरूको कारण चाहिँ विजय हुन्छ। आमेन। फिलिपीमा हामी हेर्छौँ भने यस्तो कुरा लेखिएको छ कि हामी फिलिपी 2 अध्यायको 1-5 पावल प्रेरित यसो भन्नुहुन्छ, यदि ख्रिस्टमा कोही प्रोत्साहन छ भने प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ। तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रता एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। आमेन। स्वार्थ वा अहङ्कारमा केही नगर। हेर्नुहोस् है, पावल प्रेरितले फिलिपीको मण्डलीमा यस्तो गजबको कुरा भन्नुहुँदैछ कि तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ, श्रेष्ठ भनेको एउटा जात पनि हुन्छ, तर यो श्रेष्ठ चाहिँ के हो भनेपछि आफूभन्दा उत्तम। यदि हामीले नि विथ रेस्पेक्ट, आदरणीय साथ, यसको एउटा उदाहरण म भन्छु, हामी श्रेष्ठ किन ठान्ने भने मेरो बुवा आमा न पढ्नु भएको थियो न लेख्नु भएको थियो। अनि यदि मेरो बुवा आमाले मलाई उहाँभन्दा श्रेष्ठ ठान्नु नभएको भए, यदि मेरो बुवा आमाले अथवा कसै पनि व्यक्तिले मलाई श्रेष्ठ अथवा जो कोहीलाई श्रेष्ठ नठानेको भए, अहिले मेरो बुवा आमा नेपालमा हुनुहुन्छ, म यहाँ छु, यो त मैले जन्माएको व्यक्ति हो, यसलाई त केही पनि गर्न सकेन, छोरा हो, जेसुकै गरे पनि हुन्छ। तर नि भोलिको दिनमा हामीले हेर्ने भनेको चाहिँ एउटा लिडर्स अथवा एउटा नेतृत्व गर्ने व्यक्ति अथवा एउटा कुनै पनि कामको चाहिँ अगुवाई गर्ने व्यक्तिले चाहिँ जहिले पनि आफूभन्दा अर्काले चाहिँ श्रेष्ठ ठान्नुपर्छ। 4मा लेख्छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज। वाह, कस्तो दामी शब्द भन्छ है वचनले। तर अरूका हितलाई पनि हेर, तिमीहरूका यस्तो मन होस् जो ख्रिस्ट येशूमा थियो। ख्रिस्ट येशू भन्दै गर्दा एउटा ढङ्ग मुटुमा चाहिँ के आवाज आउँछ, येशूले के गर्नुभयो? क्रुसमा टाँगिनु भयो। कसको लागि? मेरो लागि। येशू मर्नुभयो कसको लागि? मेरो लागि। येशू संसारमा आउनुभयो कसको लागि? मेरो लागि। अनि येशू बौरी उठ्नुभयो कसको लागि? मेरो लागि। अनि येशूले चङ्गाई र छुटकारा गर्नु कसको लागि? मेरो लागि। आज म यहाँ बोल्दैछु, कसरी म बोल्न सकेँ? येशूको कारणले बोल्न सकेँ। यदि हामी उत्पत्ति हेर्दै जान्छौँ भने नुहाको जल प्रलयको कुरा आउँछ। कस्तो दामी, नुहा धर्मी थिए, साम, हेम एन्ड याफेत, तिनजना छोराबुहारी, टक्क कस्तो ठुलो जहाजमा चढेर है, आमामामा कस्तो खतरा पानी परेको थियो, खतरा पानी परेको थियो, आमामामा सबै कुरा डुबेको थियो। तर नि परमेश्वरले उहाँलाई के गर्नुभयो त? सुरक्षा राख्नुभयो। आजको दिनमा मण्डली परिवार, येशू ख्रिस्टले मात्रै हामीलाई सुरक्षा राख्न सक्नुहुन्छ। यदि येशू ख्रिस्टको, यदि क्राइस्ट मोडलको लिडर छ भने त्यो व्यक्तिले मात्रै हामीलाई अगाडि बढाउन सक्छ। जब यहाँ भनेको छ स्वार्थ, अहङ्कार, नम्रता, जब तपाईँलाई कसै लिडरले नि तपाईँ हामीलाई नि श्रेष्ठ ठानेनन्, एउटा अप्सन दियो, त्यो लिडर छैन, बाइबल अनुसार त्यो लिडर होइन। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा थियो। एउटै मन, एउटै प्रेम, एउटै आत्मा, एउटै उद्देश्य राख। नेतृत्व सन्देश साँचो र नेतृत्व भनेको सबैलाई एउटै लक्ष्यमा जोड्नु। हेर्नुहोस्, आजको दिनमा मण्डली फुट्नुको कारण एउटा सानो कुरा, मिल्दैन, नेतृत्व मिल्दैन, लिडरसिप छैन। पावल प्रेरितले कति गजबको फिलिपीको मण्डलीले भनेको कुरा हामी भन्छौँ होला, ए त्यो त उहिलेको कुरा सकियो, तर होइन, यो चाहिँ हामीमा चाहिँ के हुन्छ त, युज हुन्छ। जब हामी यो कुरालाई लिन्छौँ भने नि, जहिले पनि म एडुल नानीलाई, मेरो छोरीलाई जहिले पनि म उच्च ठान्छु, कान्छा भाइलाई जहिले पनि म उच्च ठान्छु। बच्चाले त गजब कुरा भनेको रहेछ त। हेर्नुहोस् त, त्यतिखेर फिलिपीको सहरमा यति धेरै क्रिस्चियनहरू थिए, लडाइँ हुन्थ्यो, झगडा हुन्थ्यो, बेमेल हुन्थ्यो। फिलिपीमा यस्तो क्या पावल प्रेरित चाहिँ घुम्दै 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 जाँदा क्या आमामामा हेरेको त तोछाड र मोछाड, तेरो र मेरो, तँभन्दा ठुलो म के तँ, अनि तैँले गर्दा हुने कि मैले गर्दा नि, वाह त्यो थियो, अहिले पनि छ, अहिले पनि छ। यो हामीलाई हेर्दै गयो भने हामीले बुझ्नुपर्ने कुरा यही छ कि हामी लिडर हुँदा चाहिँ के हुनुपर्दछ। लिडर भनेको चाहिँ माथि बसेर होइन, लिडरमा अहिले अलि मुनि आउँछ, धेरै कुराहरू छ। लिडर चाहिँ यस्तो होस् कि सबै कुराको ज्ञान होस्। मोसालाई नि परमेश्वरले नि गर्नुहुन्छ भनेर मोसालाई सबै कुरा सिकाएर मात्रै गर्नुभयो, अनि मोसालाई पनि नि हारुन दिएर मात्रै गर्नुभयो। हामी कति प्रायः हुन्छ है परमेश्वरले गर्नुहुन्छ, नो, पहिला सिकाउनुहुन्छ। He has a different kind of plan, he will teach us, then he will show us, then we gonna do everything. उहाँले सिकाउनु भयो भने, देखाउनु भयो भने हामी के त यत्तिकै गरेर पनि हुँदैन। यो चाहिँ नि कारागारमा बसेर चाहिँ नि पावलले यो कुरा भन्नु लिडर्स। अघि मैले के कुरा लिएँ, जोडिएको सम्बन्ध यो पुस्तौँसम्म, यो होइन, धेरै नजाउँ है। परमेश्वरको हात केलामा सम्हालेको जाति हामी हो। लिडर्स, उहाँले के गर्नुभयो, एउटा लेख रचना लेख्नुभयो, एउटा गीत गाउनुभयो। हेर्नुहोस् त, तपाईँ हाम्रो नि मन मस्तिष्क शरीरको कुना कुना, भुटानको त्यो खोलामा, भुटानको त्यो जङ्गलमा, अनि नेपालको त्यो के भन्छ पथरीको टिमाईको अनि त्यो बेलडाङ्गीको खोलामा चाहिँ हामी गिटी बालुवा ढुङ्गा अनि त्यहाँदेखि त्यहाँको व्यक्तिहरूले चाहिँ खेद्दै गर्दा हामी मेरो जिन्दगी त के रहेछ, मैले त कहाँ आउनु पर्यो, मेरो जिन्दगी त व्यर्थै रहेछ भन्दै गर्दा नि त्यो गीतलाई यसो सम्झिनुहोस् त, परमेश्वरको हात केलामा सम्हालेको जाति हामी हो। Feelings, feelings, that call from the internal heart. मैले वर्सिपको कुरा गरिरहेको थिएँ, त्यो गीतलाई जोडिएको सम्बन्ध यो पुस्तौँसम्म, no, there is no feelings, there is no presence of God. परमेश्वरको हात केलामा सम्हालेको जाति हामी हो। रुवा शीतका र विलापका स्वर उचालौँ है। कति रुयौँ हामी, कति स्वर उचाल्यौँ। त्यो चित्राले बारेको घरमा त्यो चुडेको चप्पल लाएर गाडीमा चढ्दै गर्दा, ओइ तँ त यहाँ नआइज, नचढ, ओइ तँ काम गर्नु जाँदा त्यो तेरो केही पनि छैन, जागिर खानु जाँदा त मैले पढेको छु, पढाउनु जाँदा नि पूर्व पश्चिम उत्तर दक्षिणको जङ्गलहरूमा नि ट्र्याक्टरमा चढेर कति हामी हिँडेको छौँ, इन्डियाको कोइला खानीमा कति गएको छौँ, तर हामीले त्यतिखेर कुन लिडरलाई चिन्यौँ? अहिले पनि हुनुहुन्छ धेरै दाजुभाइ दिदीबहिनी नेपालमा। किन? जब उहाँले चाहिँ गलत लिडरलाई चुन्नुभयो, जब उहाँले चाहिँ व्यक्तिमाथि विश्वास गर्नुभयो, जब उहाँले एकमात्र परमेश्वरलाई विश्वास गर्नुहुन्थ्यो भने उहाँहरू साँच्चैले आउनुहुन्थ्यो, साँच्चैले आउनुहुन्थ्यो। कारण के छ त? हामीले चुन्ने लिडर्सको कारण छ। हामीले आज कुन लिडरलाई चुनिरहेछौँ, त्यो लिडरको आचरण के छ? मण्डली पऱ्यो यही हो, एउटै मन, एउटै प्रेम, घमण्डमा होइन, मतभेदमा पनि होइन। येशू ख्रीष्टले के गर्नुभयो? उहाँ एक साँच्चै नै परम परमेश्वर, परम धन्य, परम पूज्य लिडर उहाँ हुनुहुन्छ। त्यो पनि येशू ख्रीष्टले नि चेलाहरू खुट्टा धुनुभयो, के फरक पर्यो? केही पनि फरक परेन नि। येशू ख्रीष्ट जहाँसुकै जानुभयो, रगत बहने स्त्रीले छुनुभयो, अनि के फरक पर्यो? है म त येशू ख्रीष्ट हो, परमेश्वरको छोरा हो, है मलाई रेस्पेक्ट गर, म त येशू ख्रीष्ट हो नि, पवित्र पुत्र भन्नुभयो। नो, सँगै हिँड्दा नि चिन्थेनन् चेलाहरू र येशू ख्रीष्ट सँगै हिँड्दा चिन्थेनन्। हामीले त्यहाँदेखि सिक्नुपर्ने हुन्छ। र यसको कारण चाहिँ के हो भनेपछि मण्डलीहरू एकतामा होस्, प्रेममा होस्, माया सद्भावमा अगाडि बढोस्। पहिलो पत्रुस 5 को हामी 1 देखि 5 सम्म हेर्छौँ। प्रेरित पत्रुस के भन्नुहुन्छ भनिसके पछाडि नेतृत्वको कुरामा ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिनीहरूमध्येका एल्डरलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लाभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, र जुन मूल गोठाला प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइल्याउने मुकुट प्राप्त गर्नेछौ। त्यसै गरी जवान हो बुढापाकाहरूका अधीनमा बस्छ, एक अर्काको अधीनमा रहेर सबैले नम्र नम्रताको वस्त्र धारणा गर। आमेन। एल्डरहरू भनेको चाहिँ, एल्डर भनेको ठुलो, यङ्गर भनेको सानो, होइन? अरू केही छ एल्डरको शब्द छैन नि। एल्डर भनेको ठुलो, एल्डर भनेको ठुलो, यङ्गर भनेको सानो हो। अनि के भन्छ त प्रेरित पत्रुसले यसरी आग्रह गर्नुहुँदैछ कि त्यो बेला तिमीहरूको रेखदेखमा राखिएका परमेश्वरको बगालहरूको हेरचाह गर। परमेश्वरको बगाल को हो? परमेश्वरको बगाल हामी सबै हो। करले होइन, करले होइन, स्वेच्छाले। इच्छा छैन भने नगर्ने। That's it, it's very simple. मलाई इच्छा छैन, मलाई गर्नु मन लाग्दैन, वचनले के भनेछ, रेखदेख गर्छौ भने यदि परमेश्वरको बगाललाई, हामी सबै परमेश्वरको बगाल हो, यदि मलाई भित्रदेखि छैन भने मैले बाहिरदेखि गर्नु भएन। That's very simple, clear छ। पहिलो पत्रुस 5:2 and 3 मा, सेकेन्ड एन्ड थर्डमा लेखेको छ कि करले होइन, स्वेच्छाले, धनको लाभले पनि होइन, तर उत्साह साथ। के आजको दिनमा हामीले बोल्दै गरेको कुरा अनि हामीले गर्दै कुरा के हामी उत्साह पाइरहेछौँ कि निराशा पाइरहेको छौँ? कुरा यहीँ मात्रै छ, जमाएर होइन, अधिकार। हामीले अधिकार जमाउँदैछौँ कि उदाहरण हुँदैछौँ? अनि जुन गोठालो प्रकट हुनुहुनेछ, जब येशू ख्रिस्ट, जब परमेश्वर प्रकट हुनुहुनेछ नि, जब हामीले नि गरेको परमेश्वरको बगाललाई हेरचाह गरेको बेला चाहिँ त्यतिखेर चाहिँ हाम्रो मुकुट आयो। नत्र भए हामीले हाम्रो स्वेच्छाले पनि छैन, हामी धनको लाभले छ, अनि हामी चाहिँ कुनै कुराको लाभले छ। यदि हामी कुनै ठाउँमा लिडर हुँदैछौँ, यदि हामी कुनै ठाउँको नेतृत्व गर्दैछौँ, यदि कुनै पनि कुरालाई हामी गर्न अगाडि बढ्दैछौँ भने चाहिँ हाम्रो स्वेच्छा पहिलो कुरो हो। कसले के भन्ला कसो भन्ला फरक पर्दैन। मैले आजभन्दा एक वर्ष अगाडि आमा सरले भेनालो यस्तो यस्तो हेर्नु, मलाई इच्छा लागेन, मैले भन्ने लु नानीहरूलाई गर्ने चाहिँ कान्छा भाइले दिनुपर्छ। That's out. मलाई जोसुकै जे भन्नुहोस् त्यो मलाई मतलब हुँदैन। सो इच्छा परमेश्वरले चाहनु भने मान्छेलाई होइन, इच्छा। भोलिको दिनमा मलाई यो इच्छा भएन म नआउन सक्छु, त्यो चाहिँ परमेश्वरले भन्नुहुन्छ। Very simple. अघि मैले भने परमेश्वरको हात केलामा सम्हालेको जाति हामी हो, एउटा फिल्म पनि बनाएको छ है, भर्खरै लाउनु भएको छ, 2-3 महिना, राम्रो छ, फिल्म पनि बनाएको छ, हेर्नुहोस्। त्यही यसमा सम्हालेको जाति भन्ने फिल्म बनाउनु भएको छ, मलाई ठिक लाग्यो, हेर्नुहोस् सजिलो। अलिकति मुनि जाउँ 5मा, त्यसै गरी जवान हो, हामी जवान बुढापाकाको अधीनमा बस्छ। लिडरमा हुनुपर्ने कुरा है। फेरि लिडर अघि अर्को कुरा आउँदै थियो, लिडर भएपछि सबै यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, तर नि लिडर्समा चाहिँ एउटा सबैभन्दा मेन कुरो बुढापाकालाई उसले कतिको केयर गर्छ, बुढापाकाको कुरा सुन्छ कि सुन्दैन। तर लिडर्सले त सबै कुरा सुन्नु। अहिले अन्तिममा म भन्छु नम्रता, एउटा नम्रता भन्ने हाम्रो साथी पनि थियो है, साथीतिर नजाउँ, यो एउटा छोरी मान्छेको नाम हो, तर नम्रता भन्थ्यो, तर है पुरा रिसा थियो, नाम चाहिँ त्यस्तो हुन्छ, बलबहादुर भन्छ होइन, अफ गर्दा लड्ने हुन्छ, धनबहादुर भन्छ है, जहिले पनि माग्नु हिँडिरहेको हुन्छ, त्यस्तो हुन्छ नेपालको नाम। हामी नम्रताको वस्त्र धारणा गर्नुपर्छ, भित्रदेखि बाहिरदेखि। यो के सन्दर्भमा भनियो त? सन्दर्भ अर्को फेरि यसको छुट्टै छ। त्यति बेला चाहिँ नि क्रिस्चियनहरूलाई चाहिँ नि के भएको थियो भने पछाडि दुःख, कष्ट, सतावट एकदमै भोगिरहेको थिए, एकदमै भोगिरहेको थिए। अनि प्रेरित पत्रुस चाहिँ यसो भन्नुहुन्छ कि तिमीहरू धनको लाभले पनि होइन, केही पाउँछु भनेर पनि होइन, सो इच्छा भेटिदिँदा के गर्नु त, सो इच्छाले दिने। म यहाँ आउँदैछु बा, ए कोसी रिसाउँछ कि, इच्छा, भोलि इच्छा भएन भने म दिन्न, that's me. वचनले यो भन्छ, देखाउनुको लागि म दिन्न, कसैले केही भन्छ भने दिन्न म। र तपाईँहरू पनि त्यो हुनुपर्छ। वचनले चाहिँ यो भन्छ, लिडर्स रिसाउला कि पास्टर रिसाउला कि, अनि त्यहाँदेखि के भन्छ, ए भोलि गएर मलाई मान्छे मरेको परेको बेला, जिउँदो हुँदा छैन नि, मरेको बेला चाहिँदैन त, मरेपछि त हामी सिधै माथि हो। यदि हाम्रो विश्वासै फेरि नि ख्रिस्टमा जडा गाडेको छ भने, नत्र भए चाहिँ कहाँ हो, कुरा एउटै आउँछ। जबरजस्ती होइन, नमुना बनेर। नमुना बन्नको लागि के गर्नु पर्यो? अब उदाहरणको लागि नमुना बन्नेको म उदाहरण दिन्छु। म अलिअलि गिटार बजाउँछु, अलिअलि यताउता गर्छु हो। अब के भन्छ, मैले यो सिलिङ, यो बत्तीहरू जानेको छैन, म पर बसेर चाहिँ है यो जोड त यो त भएन, यो त भएन नि, यहाँ अलिकति भत्केको छ नि है, यो त भएन, तैँले जान्दो रहेनछ हौ, म पाएँ भने कत्रो बनाइदिन्छु। नमुना त्यो होइन। जो व्यक्तिलाई नि परमेश्वरले जुन वरदान दिनुभएको छ, जो व्यक्तिलाई नि परमेश्वरले त्यहाँदेखि चलाउनु हुँदैछ, यदि त्यो व्यक्तिले तपाईँ हामीलाई चाहिँ नि भन्दैछ भने भाइ, दाई, अङ्कल, भेना, यो चाहिँ होइन है भन्दैछ नि, that's the one is leader who doesn't know anything.
He will tell thing, oh that's not good, भएन तिम्रो त यार, तिमीले गरेको त यस्तो गऱ्यो भने चाहिँ it's not leaders. किन थाहा छ? त्यो सम्बन्धी त्यसलाई ज्ञानै छैन। अब उसले चाहिँ भन्छ कि पछाडि बसेर आजको त खै कस्तो कस्तो झ्याउ लागेर आयो, नहुने रहेछ। उसलाई केही पनि थाहा छैन। है यसरी गर्न त्यो त भएन त, that's not leader, that's not leader. अर्को एउटा उदाहरण, एउटा मूर्ति बनाएछ एकजना व्यक्तिले। चौबाटो भनेको चाहिँ फोर वे इन्टरसेक्सन, चारैतिर जाने बाटोमा मूर्ति बनाएछ, ठ्याक्क मूर्ति बनाएर राखेछ। वर्षौँ बनाएर चाहिँ, वर्षौँ लाएर उसले मूर्ति बनायो। मूर्ति बनाएर के गरेछ, राखेछ। ल हजुरहरू को कोले चाहिँ होइन यसको कहाँ कहाँ मिलाउनु पर्ने कमेन्ट लेख्नुहोस्, के के कसो गर्नुपर्ने। पहिलो दिन लगेर राखेछ, बिहान लगेर राखेछ, बेलुका आम्मामामा त्यो मूर्तिभरि कमेन्टै कमेन्ट अरे, कमेन्टै कमेन्ट। हेर्नुहोस् है, यसको टाउको भएन, यसको कपाल भएन, यसको नाक अलिकति थेप्चो भयो, यसको अलिक चुच्चो बनाउनु पर्ने, यसको खुट्टा त अलिकति मोटो भयो, आफ्नो आफ्नो राय सुझाव लेखेछन् अरे। फेरि त्यही मूर्तिलाई चाहिँ कपी गरेर अर्को दिन ल तपाईँहरूलाई कस्तो कस्तो लागेछ यसमा चाहिँ सबैले मिलाइदिनुहोस् न, मिलाइदिनुहोस् त भनेर कसैले मिलाउँदैन। मूर्ति जस्तो छ, त्यो पिक्चर जस्तो छ त्यस्तै छ। हेर्नुहोस्, आज जिन्दगीमा नि हामीलाई नि कमेन्ट गर्ने मान्छे धेरै हुन्छ, तर हामीलाई सुधार्ने व्यक्ति चाहिँ कमै मात्र हुन्छ। यसको मतलब के हो भने चाहिँ जो लिडरले चाहिँ नि सही कुरा राइट टाइममा राइट वेले भन्छ। गलत लिडरले चाहिँ जतै पनि भएन भन्छ, हुन्छ यस्तो, यसलाई चाहिँ अलिकति यस्तो मिलाउनु पर्थ्यो नि। He doesn't know anything, उसलाई नै थाहा छैन। We have to look over the word of the God. What says the word of the God? नभएको होइन, पहिलाको दिनमा परापूर्वकालमा पनि यस्तो धेरै हुन्थे, लिडरहरूमा धेरै ज्ञानहरू बढी हुन्थे, कमी हुन्थे। त्यही भएर टुक्रा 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 टुक्रा। तीतस 1:6-9 हामी हेर्छौँ भने के भन्नुहुन्छ भने, एल्डर एउटै स्त्रीको पति र दोषरहित र त्यस्तो व्यक्ति होस् जसको छोराछोरी विश्वासी होउन् र चरित्रहीन र अनाज्ञाकारी नहोउन्, किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिशप चाहिँ दोषरहित हुनुपर्छ। तिनी हट्ठी र झट्टै रिस गर्ने वा मतवाला वा झगडालु वा धनको लोभी हुनुहुँदैन, तर अतिथि सत्कार गर्ने, भलाइ प्रेमी, आफूलाई वशमा राख्ने, इमान्दारी, पवित्र र संयमी हुनुपर्दछ। तिनलाई सिकाइएको विश्वासयोग्य वचनमा तिनी दहरिलो बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुट्टा साबित गर्न सकुन्। अब यसलाई मैले त्यति व्याख्या गरिराख्नु पर्दैन होला, यसमा केही पनि छैन व्याख्या गर्नुपर्ने, यहाँ आफै नै सबै कुरा छ। आत्मा संयमी भन्ने शब्द अलिकति हजुरहरूलाई अप्ठ्यारो लाग्यो होला। आत्मा संयमी भनेको चाहिँ आत्मा संयमी, भित्रभित्रै आफूले बुझ्न सक्ने के हो ठिक के हो बेठिक, नम्र, नम्रता, यो धेरै शब्द जो दोहोरिएको छ। त्यो चाहिँ पावल प्रेरित आफ्नो सहकर्मी तथा सेवक तीतसलाई भनेको कुरा हो। जब त्यो बेला मण्डलीमा त्यही अघि मैले भने उठल पुठल थियो, लडाइँ झगडा थियो, मतभेद थियो, धेरै कुराहरू थियो। पावल प्रेरित यो लेख्नुहुन्छ कि तीतसलाई यस्तो यस्तो व्यक्ति चाहिँ लिडर्स भयो भने, यस्तो यस्तो व्यक्तिले चाहिँ नेतृत्व गर्यो भने हामी परमेश्वरको राज्यमा अगाडि बढ्न सकिन्छ अनि अगाडि जान सकिन्छ। त्यसै एउटा क्रेटको टापु भन्ने एउटा मण्डली थियो। त्यो मण्डलीमा चाहिँ लडाइँ झगडा यस्तो धेरै कुराहरू गर्दै गर्दा चाहिँ पावल प्रेरित तीतसलाई लेख्नुहुन्छ कि यो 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 कुरा भयो भने चाहिँ हामी अगाडि बढ्न सकिन्छ। त्यतिखेर प्रारम्भिक मण्डलीहरू धेरै स्थापना भइरहेको थियो अनि त्यतिखेर नेतृत्वको एकदमै आवश्यक थियो। मण्डलीमा कसरी ह्यान्डल गर्ने, मण्डलीमा कसरी अगाडि लाने भन्ने कुराहरू एकदमै समस्या परिरहेको थियो। त्यतिखेर तोछाड मछाड थियो होला, त्यतिखेर बलियो बाङ्गो मान्छे थियो होला, त्यतिखेर धेरै मान्छे नभएको कारण चाहिँ के थियो होला, आफ्नो धेरै सय सम्पत्तिहरू जायजेथोहरू थियो होला। लडाइँ झगडा त अवश्य हुन्छ। मण्डलीको अगुवा बन्ने व्यक्ति केवल पदमा होइन, चरित्र र जीवनशैली कारण चाहिँ त्यो योग्य बन्नुपर्छ। मोसाले के गर्थे त? मानिसहरूको मुद्दा आफै सुन्थे, मानिसहरूको भय चित्कारहरू आफै सुन्थे। पाइन्छ नि, मोसा त्यति बोल्नु पनि जान्दथेन, त्यही भएर त हारुनलाई के गरे त परमेश्वरले? मोसाले गर्ने काम चाहिँ हारुनको शब्ददेखि हो। सो अनि किन आउँदैछ त मोसा चाहिँ एउटा यस्तो के हुनुहुन्थ्यो त? मोसा के हुनुहुन्थ्यो? एउटा नयाँ न्यायाधीश अगुवा। न्यायाधीश भन्ने के हो त? न्याय दिने। जो मान्छे चाहिँ त्यति बोल्नै जान्दैन। हामी धेरै बोल्छौँ भने अरूलाई पोलेको पोलै गर्छौँ, धेरै बोल्छौँ भने हामी पोलेको पोलै गर्छौँ। हामी सुन्ने व्यक्ति हुनुपर्छ। येशू ख्रीष्ट सुन्नुहुन्थ्यो मान्छेहरूको रोग, बिराम, चिन्ता, फिक्री। येशू ख्रीष्ट यो सुन्नुहुन्थ्यो। मोशाले पनि त्यही गर्नुभयो। सोलोमनले पनि के गर्नुहुन्थ्यो त? त्यही गर्नुहुन्थ्यो। सुन्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो, एनालाइसिस गर्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो अनि अरूलाई भन्नुहुन्थ्यो। अनि मोशाले त्यति मात्र होइन, परमेश्वरको व्यवस्था मानिसहरूलाई सिकाउँथ्यो। जब उहाँले चाहिँ मानिसहरूलाई विभिन्न किसिमको मुद्दाहरू सुन्नुहुन्थ्यो अनि परमेश्वरको व्यवस्था सिकाउनुहुन्थ्यो, अनि उनका ससुरा यत्रोले उनलाई सल्लाह दिए कि उहाँ एक्लैले नसक्नु भएको कारण, नसक्ने भयो हुनेको कारण, धेरै व्यक्तिहरू भएको कारण चाहिँ के गर्ने त? मोसालाई के भन्नुभयो त उहाँको ससुराले? तिमीले मात्र होइन, तिमीले मात्र सक्दैन, जो व्यक्तिहरू योग्य छ, जो व्यक्तिहरूले गर्न सक्छ, तिमीले चाहिँ एउटा के गर त, योग्य मानिसहरूलाई नियुक्ति गर। त्यो गरेपछि तिमीलाई अगाडि बढ्न, एउटा सहमतिमा आएर व्यवस्थालाई अगाडि बढाउन सकिन्छ भनेर चाहिँ भन्नुभयो। किनकि एउटा नेतृत्व गर्दै गर्दा सहमति चाहिन्छ। सहमति भइसकेपछि व्यवस्थामा हामी अगाडि गइयो भने चाहिँ के त? व्यवस्था के हो? व्यवस्थामा के थियो त? कुट्यो भने कुट्नै पर्थ्यो पहिला ओल्ड टेस्टामेन्टमा। न्यू टेस्टामेन्टमा के त? सोचिस मात्रै भने त गयो, सोचिस मात्रै भने गयो। र यो बाइबलको वचनहरू कति कडा क्या, छ्याप छ्याप काट्छ क्या, आम्मामा कस्तो खतरा काट्छ। अब मैले यहाँ बसेर सोच्दैछु नि, अब यहाँ अब कसैलाई मैले यहाँ बसेर चाहिँ होइन, उदाहरणको लागि मेरो छोरी त्यहाँ ढल्किरहेछ, यसलाई त घरमा लगेर चाहिँ दुई चार पेटी दिन्छु भनेर सोचे मात्रै भने के गर्छ? गयो। परमेश्वरको वचन अघि गइसक्यो, कामै छैन मेरो, I'm useless. कति खतरा कुराहरू छ। अनि अहिले म चुपचाप बस्छु, कुनै बेला छोरी डाङगुडुङ गर्छ, म कुनै बेला गर्छु होइन छोरी, यसरी पनि उठाउनुपर्छ त कहाँ मान्छेलाई, उठ भनेर त हुँदैन नि, निन्द्रा कहाँ गयो गयो। त्यही हो। पसलले के भन्छ त? सो इच्छाले, नम्रताले, प्रेमले, वाउ, आफूभन्दा श्रेष्ठ। कुनै बेला यो सेवा आउने बेला छोरी ढिलो गरिरहेको हुन्छ, म त उसलाई कति श्रेष्ठ ठान्छु, छोरी तिमीलाई कतिखेर ठिक हुन्छ लु है भन्छु, अनि लिएर आउँछु। कुनै बेला यहाँ पनि ढिलो हुन्छु है, कुनै बेला म आफै भएको हुन्छु। आम्मामा, झन् आफूलाई झन् अझै श्रेष्ठ ठान्नु पर्दो रहेछ है। फेरि आफूलाई चाहिँ के त, आफूलाई श्रेष्ठ चाहिँ कसरी ठान्ने भने यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। परमेश्वरले मान्छे बनाउँदै गर्दा केदेखि बनाउनु भयो? वेदी बनाउँदै गर्दा के को बनाउनु भयो? ढुङ्गाको, रडको, सिमेन्टको होइन, वेदी पनि माटोको बनाउनु भन्नुभएको छ परमेश्वरले। जब वेदी बनाउँदै गर्दा यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, यो शरीर पनि माटोदेखि बनेको थियो र परमेश्वरले वेदी पनि माटोको बनाउनु लाउनु भएको थियो। आमेन। त्यही भएर यो वेदीभित्र चाहिँ परमेश्वरको पवित्र आत्मा बस्नुहुन्छ। त्यही भएर अरूलाई पनि श्रेष्ठ ठान्ने, आफूलाई पनि अति श्रेष्ठ ठान्ने। जब हामी त्यो ठान्दै जान्छौँ नि, अनि मात्रै हामी लिडर्स। लिडर्समा धेरै कुरा ज्ञान हुनुपर्छ, छैन भने हामी मागौँ, सोलोमनले मागे जस्तो मागौँ, दिनुहुन्छ। हामी कहिले पनि नबसौँ कि ए मलाई त्यो त आउँदैन, मेरो त वरदानै होइन, कसले भन्यो, कसले भन्यो? परमेश्वरले दिनुहुन्छ, दिनुहुन्छ। माग त, मत्ती 7:7 के भन्छ? माग त, खोज त, ढकढक्याउ त। के हामी मागेको छौँ? के खोजेको छौँ? के ढकढकेको छौँ? के हामी आफैले मलाई त हुँदैन, यो त मेरो पहिल्यै भनी पठाउँछौँ। हितोपदेश 18:21 के भन्छ? जीवन र मृत्यु चाहिँ तिमीहरूको मुखमा छ। मुखमा भएको कारण चाहिँ हामी के परमेश्वरको प्रधान पुजारी हुनदेखि के छ त? हामी वञ्चित भएका छौँ। तब हामीले के बोल्नु पर्यो? आउँदैन भने आउँछ नि, किन आउँदैन? किन आउँदैन? Just you have to do it. Matthew 7:7 त्यत्तिकै लेख्या हो र खोइ त नि भन्छु त। एउटा बेरडाङको साथी हुनुहुन्थ्यो, जतिखेर पनि गीत आउँथ्यो क्या उहाँको, वर्सिपमा होस् के भजन गर्छ, दिनुमा भन्दा लिनुमा उत्तम छ, उत्तम छ। मिलेन क्या है? त्यही हो। फेरि म गाउँछु, दिनुमा भन्दा लिनुमा उत्तम छ, उत्तम छ। मिल्यो? ए मिलेन है? हो, हामी त्यस्तो हुन्छौँ। अब परमेश्वरलाई हामी माग्दैनौँ प्रियजनहरू हो, परमेश्वरलाई हामी ढकढक्याउँदैन। कहाँ हो अनि आउँछ हौ, अनि आउँदैन नि है, डोल्ला त आउँदैन नि, आउँदैन नि, आउँछ, सबै कुरा आउँछ। आजभन्दा 3-4 वर्ष अगाडि गिटार देख्ने बित्तिकै मलाई चाहिँ के गर्नु लाग्थ्यो त, यस्तो गरेर फोटो खिच्नु पाए चाहिँ दादा हिरो, मेरो कहानी, मेरो अरूलाई म थाहा छैन, मेरो कहानी। जब मेरो श्रीमती परमेश्वरले जुटाउनु भयो अनि के भयो त, मेरो श्रीमतीले मलाई किनिदिएको गिटार, मेरो श्रीमतीले नै के गरेको त, गिटार क्लास पनि लगाइदिएको। अनि जे यति उत्तम ठान्छु, साँच्चै हो। संसारमा धेरैको श्रीमती छन्, संसारमा धेरै श्रीमान छन्, संसारमा धेरैको छोराछोरी छ, तर म के ठान्छु भने नि, साँच्चै हो, मेरो श्रीमती र छोरी जति उत्तम चाहिँ मलाई केही पनि छैन जस्तो लाग्छ। पोहोरतिर मलाई कुनै बेला रिस उठ्थ्यो, लाटो रिस उठ्थ्यो क्या, तर अहिले म के परमेश्वरले यस्तो कुराहरू दिनुहुन्छ कि जब म यो लिडर्सको कुराहरू पढ्दै गएँ कि मान्छेले शारीरिक रूपमा त छोराछोरी जसले पनि जन्माइहाल्छ नि, तर परमेश्वरले त नि मलाई त नि अलरेडी कुद्ने सँगै खेल्ने छोरी पो दिनुभएको रहेछ। अनि म यति ब्लेसिङ फिल गर्छु क्या, के भन्छ त्यो, मैले छोरीको लागि डाइपर राइपर, ए राइपर त होइन, डाइपर साइपर के के पनि गर्नु परेन। यति ब्लेसिङ म सोध्छु मेरो छोरी हेर्दै गर्दा, मेरो छोरीले नि, अब म छोरीलाई उचाल्नु खोजेको चाहिँ होइन है, मैले मेरै परिवारको उदाहरण दिनुपर्छ, मैले अर्काको परिवार भन्दा पनि। म जहाँ गएँ ऊ हिजो कहिले भयो गाडीमा उयो रहेछ, पानी परिरहेको थियो, अनि म चाहिँ सामान गरेर गाडी यता पार्किङ गरेँ, उता पानी भिज्दै यसो बसिरहेको रहेछ। तिमी घर जानु पर्दैन भनेको होइन, मेरो पापालाई पर्खेको। कति प्रायः मैले देखेको छु मेरै आफन्तहरूको छोराछोरी जब बाबामा समस्या पर्दा नि उता भागेको देखेको छु। तर परमेश्वरले चाहिँ नि यस्तो कुराहरू दिनुहुन्छ हामीलाई, नसोचेको, नजानेको, नदेखेको। जब हामीले परमेश्वरलाई लिडर छान्छौँ भने र परमेश्वरको अधीनमा बस्ने व्यक्तिलाई लिडर छान्छौँ भने र परमेश्वरको वचनको व्यवस्थामा हिँड्ने हामी लिडर छान्छौँ भने नि परमेश्वरले हामीलाई नचिताएको कुराहरू। अब 2-4 वर्ष पछाडि काम गर्नु सुरु गर्छ होला छोरीले, होइन? त्यतिखेर उसलाई लु गर है भन्ने, म त टाप हान्ने हो, कता फेरि थाहा छ, परमेश्वरको वचन लिएर नि हो, यो खुट्टा त्यत्तिकै हो, के गर्नु मैले यहाँ त्यत्रो ठुलो ठुलो घर बनाएर, के गर्नु मैले धेरै ठुलो शाखा सन्तानहरू बनाएर, के गर्नु मैले त्यो, यो एक दिन बिति जानेछ, टली जानेछ। If you wanna be a leader, you have to learn, you have to ask to God. This is time for us, this is time for you. यो टाइम चाहिँ हाम्रो लागि हो, यो समयमा चाहिँ हाम्रो लागि हो। हामी यदि खोज्छौँ अनि यदि सबै कुरा गर्न सक्छौँ भने चाहिँ परमेश्वरले अवश्य दिनुहुन्छ। अब म के भन्छ, तिमीहरूमा जे छ त्यसैमा शान्त बस, खुसी रहो, भोलिको लागि चिन्ता र फिक्री नगर। भोलिको लागि के को लागि? केही पनि छैन जिन्दगी, केही छैन जिन्दगी। कति हामी शान्त हुनुपर्छ। अनि अर्को कुरा के छ भने यो यहाँ बाइबल पद चाहिँ मलाई के लाग्यो भने, म एकचोटि ताप्लेजुङको टाढा टाढा गएको छु, त्यहाँ नि है घरहरू पनि सानो सानो है, अनि त्यहाँदेखि जे छ उहाँहरू त्यही खानुहुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो। म त त्यो वचन चाहिँ उहाँहरूको लागि जस्तो लाग्थ्यो, तर होइन रहेछ। हामी अहिले गाडी छ है, दुई चारवटा गाडी छ, भएन भने त्यहाँ बस चढेर हिँड्नु पाइयो, भएन भने उहाँ गर्ने ट्रेन चढेर कुद्नु पाइयो, अझ भएन भने ठ्याक्क टिकट काट्यो 2 महिना सट्टै अर्को स्टेट गयो, चरा जस्तो हामी उडिरहेको छौँ। परमेश्वरले नै हामीले यो ठाउँमा लिएर why still we are failing, still we are thinking and thinking, thinking is sinking भन्छ। जब हामी धेरै थिङ्किङ गर्छौँ नि, सिङ्किङ भनेको सानो हुनु हो, पातलो पातलो भएर जान्छौँ हामी। म यो उत्साह गर्न चाहन्छु, परम लिडर भनेको पहिले सुन्नु अनि पछि बोल्ने व्यक्ति हो। अनि यो परम लिडर भनेको चाहिँ के हो भने पछाडि येशूमा चाहिँ यस्तो गुणहरू थियो कि उहाँ धैर्यपूर्वक सुन्नुहुन्थ्यो, मानिसहरूको समस्या, शङ्का अनि पीडा सुनाउँदा उहाँ ध्यान दिएर सुन्नुहुन्थ्यो। जस्तै अन्धा, रोगी, अघि पनि मैले पापी, सबै कुरा सुन्नुहुन्थ्यो। के हामी अहिले अन्य जातिको कुरा सुन्नु चाहन्छौँ? हो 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 हो, त्यो त होइन, त्यो त त्यस्तो नगर्नु, त्यो त हुँदै हुँदैन। So we have to listen first, we have to read and write, we have to check first. के हामी चेक गरिरहेछौँ? होइन, यो त हुँदैन, यो त नसुनौँ, उसकोमा त नजाउँ। तर प्रभु येशू चाहिँ कस्तो हुनुहुँदो रहेछ? हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ मानिसहरूको समस्या सुन्नुहुन्थ्यो। के हामी आज सुनेको छौँ? हामी मानिसको समस्या सुन्न चाहँदैनौँ नि। Bro, don't tell me your story. Bro, I don't care. हो नानीहरू, can you help me please this one? No, I don't care bro, you have to do yourself. हो नानी हो, can you help me please, I have to go this way. No, that I sure bro, yes, I have time. नानीहरूको बोले अझ त्यो के हुँदो रहेछ त, म त खतरा बोल्नु, नानीहरूको बोल्ने तरिका कस्तो नानीहरू बुझ्दैन, छक्कै पर्छ। यो कस्तो नि 22, 23 को एजको साथीहरू पनि छ कि काममा, यहाँको मान्छेहरू, अनि एउटा लगाइदिन्छु होइन, गर्छु होइन, उनीहरू छक्कै पर्छ, ओ यो भेरी स्मार्ट भन्छ। मैले बुझेको छैन कता स्मार्ट हो। प्रभु येशू चाहिँ के गर्नुहुन्थ्यो? उहाँले सुन्नुहुन्थ्यो, सबै कुरा सुन्नुहुन्थ्यो। We have to listen first. अनि उहाँ बोल्नमा समझदारी, तपाईँ र मेरो बोलीले कति प्रभाव परेको छ हेर्नुहोस् है। हामीले बोल्दै गर्दा मैले बोल्दै गरेको कुरा मैले पुऱ्याएको छु कि छुइनँ? That's the one is very very important for leaders. हामी बोल्छौँ तर पुरै हुँदैन भने we have to work out for something. हामीले गर्नुपर्छ, हामी बोलिसके पछाडि गर्नुपर्छ, त्यो चाहिँ लिडर्स हो। हामी बोल्छौँ बोल्छौँ अनि त्यहाँदेखि अर्कालाई पोल्छौँ, अन्तिममा गर्ने बेला चाहिँ सबै कुरा हुँदैन, त्यो चाहिँ लिडर्स होइन। बाइबल अनुसार त्यो लिडर्स होइन। अनि क्रोधमा नियन्त्रण, रिस उठ्दैछ हामीलाई, ल हानिदिउँ क्या हुँदैछ, हेर्नुहोस् क्रोध, त्यसलाई क्रोध भन्छ। रिस, प्रभु येशू पनि रिसाउनुहुन्थ्यो है, फेरि रिस नउठोस् भन्नु खोजेको होइन, कहीँ पनि छैन। फेरि तिमी रिसाउनु हुँदैन भने जिउँदो मान्छेलाई रिस नउठी के उठ्छ त? अनि उठ्छ नि रिस, होइन? तर रिस उठेपछि क्रोध चाहिँ गर्नु भएन। क्रोध एक्सनमा आउनु भएन। Action, control yourself, that's called a leader. त्यो चाहिँ नेतृत्व हो। हामी कन्ट्रोल गर्न सक्छौँ, we are not leader. प्रभु येशूले के गर्नुहुन्थ्यो? धार्मिकतामा क्रोध देखाउनुहुन्थ्यो। धार्मिकतामा मतलब धार्मिकता के हो? वचनले एउटा कुरा भन्छ अनि कसै व्यक्तिले गरेछ यो चाहिँ होइन, यो नगरौँ, ए यसले त यसो भनेछ, अब यो चाहिँ भएन, अब यसलाई चाहिँ अलिकति विचारै गर्नु पर्ला। त्यो होइन। लिडरको काम के हो त? यस्तो चाहिँ होइन है, यो चाहिँ हो, यो चाहिँ होइन कि यसले चाहिँ यस्तो गरेछ, यो चाहिँ यो होइन। त्यो चाहिँ के हो त? धार्मिकतामा क्रोध भएन, त्यसलाई चाहिँ बाइपास भन्छ। यसले त अब भन्नु पर्यो, उसले जानेर गरेको छ कि नजानी गरेको छ। निष्कर्षमा म के भन्छु भने लिडर्स भनेको मैले बाइबल पददेखि धेरै भनिसकेँ। निष्कर्षमा के छ भने चाहिँ बाइबलले यो देखाउँछ कि साँचो लिडर्स, साँचो नेतृत्व गर्ने व्यक्ति, साँचो समझदारीमा आउने व्यक्ति, साँचो व्यवस्थालाई अगाडि लिएर जाने व्यक्ति के के हुनुपर्छ भने पछाडि सबैभन्दा पहिलो कुरो सल्लाह सुन्ने। के हामी सल्लाह लिन्छौँ अहिले? धेरै मण्डलीहरूमा अथवा धेरै ठाउँहरूमा त कुनै बेला कहाँ के भइरहेको हुन्छ थाहा नै हुँदैन, माथि माथि के भइरहेको हुन्छ थाहा हुँदैन। यो हामी सबैलाई चाहिँ के गर्ने लागु हुने कुराहरू हो, किनकि हामीले हाम्रो जिन्दगी भनेको चाहिँ कसैको हातमा छैन। हाम्रो जिन्दगी चाहिँ परमेश्वरको हातमा, येशू ख्रिस्टको माध्यमद्वारा मात्रै हामी चल्न सकिन्छ। यदि हामी कसैको वेले चल्दैछौँ भने सबैभन्दा पहिलो गुण लिडर्सले सल्लाह सुन्न सक्नुपर्छ। सल्लाह, जब जो मान्छेले सल्लाह सुन्न सक्दैन त्यो लिडरलाई फेरि हल्लाइ मात्रै आउँछ। हेर्नुहोस् है, फेरि हल्लाइ मात्रै आउँछ सल्लाह नसुन्ने लिडरलाई। नम्र हुने, सेकेन्डमा नम्र, नम्रता एकदमै इम्पोर्टेन्ट हो। अनि थर्डमा के छ भने पछाडि सबैको आवाजलाई सम्मान गर्न सक्ने व्यक्ति, सबैको आवाजलाई सम्मान गर्न सक्ने व्यक्ति। किन भनिसके पछाडि परमेश्वरले एउटा पापी व्यक्तिलाई, एउटा धर्मी व्यक्तिलाई, एउटा जुनसुकै राष्ट्रको व्यक्तिलाई दिएको त्यो दुईटै आँखा हो, दिएको त्यो दुईटै कान हो, त्यो दुईटै हात हो, त्यो दुईटै खुट्टा हो, 206वटा हड्डी हुन्छ, त्यही हो। शरीरको विभिन्न अङ्ग प्रत्यङ्ग हुन्छ। त्यही भएर साँचो लिडरले सुन्ने चाहिँ सबै व्यक्तिको आवाजलाई सम्मान गर्नु एकदमै इम्पोर्टेन्ट छ। यदि म यहाँ कुनै पनि ठाउँमा म लिडर्स हुँदैछु भने मैले त्यहाँ पार्सियलिटी, डिस्क्रिमिनेसन भन्ने कुरा आउँदैन। मैले सुन्नुपर्छ, मैले नम्र हुनु सिक्नुपर्छ, अनि मात्रै लिडर हुनु सम्भव हुन्छ। यदि हामीले जान्दैनौँ भने, हामी सक्दैनौँ भने छोडिदिने हो, स्वेच्छा छैन भने छोडिदिने हो। त्यही भएर त मोसालाई उहाँको ससुराले के भन्नुहुँदै थियो? धेरै व्यक्ति भएको कारण तिमीले पनि योग्य व्यक्तिहरूलाई छानेर चाहिँ के गर, लिडर गर। त्यही भएर त मण्डलीमा, कुनै पनि स्कुलमा, कुनै पनि अफिसमा अनि कुनै पनि कार्यालयमा एउटा लिडरको सङ्गठन, मातृ सङ्गठन हुन्छ। अनि त्यो सङ्गठन अनुसार चाहिँ समन्वय गरेर अगाडि बढ्छ अनि मात्रै सफल हुन्छ। अनि त्यो आज सफल हुनु छ, आज हामी चाहिँ अगाडि बढ्नु छ भने पछाडि हामी लिडरमा हुनुपर्ने गुण हामी हरेकले बुझ्न नितान्त आवश्यक छ। तब मात्रै हामीले आफूभन्दा अरूलाई श्रेष्ठ ठान्छौँ अनि अगाडि बढ्न सक्छौँ। अनि एउटा लिडर भनेको चाहिँ यहाँ आएर बोल्नु खडा हुनु मात्रै होइन। ए तपाईँहरू घरमा हुनुहुन्छ, तपाईँहरू घरको बुवा आमा हुनुहुन्छ, तपाईँहरू बुवा आमा घरको लिडर्स हो। तपाईँहरू नानीहरू स्कुल जानुहुन्छ, स्कुल जाँदा जाँदै धेरै ग्रेडमा पुग्नु भएको हुन्छ, त्यतिखेर चाहिँ सबैभन्दा ठुलो व्यक्ति तपाईँ हुनुहुन्छ। अनि त्यो व्यक्तिहरूले चाहिँ नि स्कुलको साथी अथवा कुनै पनि ठाउँको व्यक्तिहरूलाई तपाईँहरूले ह्यान्डल गर्नुपर्ने हुन्छ। तपाईँ त्यो ठाउँको लिडर्स हो। तपाईँ एउटा कुनै पनि ठाउँमा गएर चाहिँ गीत गाउनुहुन्छ, अलिकति राम्रो गाउनुहुन्छ, अनि कुनै तालसुर मिलेको छैन भने तपाईँले मिलाउनु चाहिँ खोज्नुहुन्छ। यदि तपाईँलाई ज्ञान छ भने त्यो ठाउँको तपाईँ लिडर्स हो। यदि कुनै पनि तपाईँले बाजाहरू, इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ, बजाउँदै गर्दा तपाईँ हामीमा कुनै पनि ज्ञान छ, कुनै पनि तरिकाले चाहिँ आफूलाई राम्रो बजाउन आउँछ भने हामी नम्रता साथ सिकाउँदै सिक्दै अगाडि भने तपाईँ लिडर्स हो। आज यो समयमा आएर बोल्दै गर्दा हामी यहाँ जो अगाडि उभिन्छौँ, जो चाहिँ पहिला पुरानो छ त्यो मात्रै लिडर्स होइन। तपाईँ हामी वचन अनुसार हामीले हेर्ने भने हामीले हरेकलाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ। अनि हरेक तपाईँ हामी चाहिँ लिडर्स हो। अनि तपाईँ हामी लिडर्स हुँदै जाँदा चाहिँ यो कुराहरू बुझ्न नितान्त आवश्यकता छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो वचन पढाइ अनि सुनवाईमा परमेश्वरले प्रशस्त आशिष हजुरहरूलाई दिएको हुन् भन्दै आजको वचनलाई म यहीँ नै समाप्त गर्न चाहन्छु। फेरि पनि सम्पूर्णलाई जय मसीह।